नमस्ते, आज हामी एउटा यस्तो किराको बारेमा कुरा गर्दैछौँ जसले मकै बालीलाई पुरै सखा पार्न सक्छ। हो, म कुरा गर्दैछु अमेरिकन फौजी किराको। यसलाई चिन्ने कसरी अनि सबैभन्दा ठूलो कुरा, यसको आतंकबाट आफ्नो बाली कसरी जोगाउने त? ल आउनुहोस्, यो विषयमा गहिरिएर हेरौँ। हे भगवान, सोच्नुहोस् त, आफ्नो खेतमा यस्तो दृश्य देख्दा के होला? मकैको घोगा नै यसरी खाइदिएको छ, पुरै बर्बाद। आखिर यो सब कसले गर्यो होला? हो, यही प्रश्नले हामीलाई आजको हाम्रो मुख्य विषयतिर लैजान्छ। यो एउटा यस्तो समस्या हो जसले साँच्चै धेरै किसान दाजुभाइ दिदीबहिनीहरूलाई पिरोलेको छ। लौ, यही हो त्यो विनाशको मुख्य कारक, अमेरिकन फौजी किरा। यसको वैज्ञानिक नाम अलि अप्ठ्यारो छ, स्पोडोप्टेरा फ्रुगिपेर्डा। यो हाम्रो देशको किरा होइन, बाहिरबाट आएको निकै आक्रामक प्रजाति हो। अनि यसको जुन झुसिल किरा छ नि, त्यो हो खास शत्रु। मकै मात्र होइन, यसले त जुनेलो, कपास अनि अरू तरकारी बालीमा पनि उस्तै गरी हमला गरेर किसानको सारा मेहनत पानीमा मिलाइदिन सक्छ। अब हेर्नुहोस्, कुनै पनि शत्रुलाई जित्नु छ भने पहिले उसको नालीबेली थाहा पाउनुपर्छ, होइन र? हो, ठ्याक्कै त्यस्तै। फौजी किरालाई नियन्त्रण गर्नु छ भने हामीले यसको जीवनचक्र, मतलब यो कसरी जन्मन्छ, हुर्कन्छ र फैलिन्छ भन्ने कुरा बुझ्नै पर्छ। यो त एउटा इन्टेलिजेन्स ब्रिफिङ जस्तै हो जसले हामीलाई यसको कमजोर पक्ष पत्ता लगाउन मद्दत गर्छ। ल, यसको कथा सुरु हुन्छ अन्डाबाट। पोथी पुतलीले पातको तल्लो भागमा एकैचोटिमा, सुन्नुहोस् है, एक दुईवटा होइन, 100देखि 200वटासम्म अन्डा पार्छे। अनि ती अन्डाहरूलाई सुरक्षित राख्न माथिबाट भुवा जस्तो कुराले छोपिदिन्छे। अनि सबभन्दा डरलाग्दो कुरा के हो थाहा छ? जम्मा 2-3 दिन हो, जम्मा 2-3 दिनमै ती अन्डाबाट बाली सखा पार्ने लार्भा निस्किन थालिहाल्छन्। अब आयो मुख्य खलनायक, लार्भा अर्थात् जुसिल किरा। यही हो त्यो विनाशकारी अवस्था। करिब 14देखि 21 दिनसम्म यही सानो किराले खेतको हालत खराब बनाइदिन्छ। तर यसलाई चिन्ने कसरी त? ल, ध्यान दिएर हेरौँ है। यसको टाउकोमा हेर्नुहोस् त, अङ्ग्रेजी वाई अक्षरलाई ठ्याक्कै उल्टो पारे जस्तो देखिन्छ। अनि अर्को कुरा, यसको शरीरको अन्तिम भागभन्दा अलिकति अगाडि चारवटा कालो थोप्लाहरू ठ्याक्कै एउटा वर्ग जस्तो बनेर बसेका हुन्छन्। हो, यी दुईटा कुरा याद राख्नुभयो भने यसलाई चिन्न गाह्रो छैन। लार्भाले पेटभरि खाएर हुर्किसकेपछि यो सोझै माटोमुनि जान्छ र त्यहाँ गएर प्युपा बन्छ। प्युपा भनेको चाहिँ एक किसिमको कोकुन जस्तै हो, जहाँ यो नचलिकन बस्छ। यो अवस्थामा यसको रङ रातो खैरो खालको हुन्छ र लगभग 8देखि 12 दिनसम्म यो माटोमुनि लुकेरै बस्छ। अनि माटोमुनिबाट निस्केपछि यो बन्छ वयस्क पुतली। अब यो पुतलीको भाले र पोथीमा अलि फरक हुन्छ। भालेको अगाडिको पखेटामा विभिन्न बुट्टाहरू देखिन्छन्, अलि रङ्गीचङ्गी, तर पोथीको चाहिँ खैरो फुस्रो अलि सादा खालको हुन्छ। र यही पुतली अवस्थामा यिनीहरूले फेरि अन्डा पारेर आफ्नो वंश बढाउने काम गर्छन्। यो चित्रले हामीलाई पुरै कथा एकै ठाउँमा देखाउँछ। हेर्नुहोस् त, अन्डाबाट सुरु भएर फेरि पुतली बन्न यसलाई जम्माजम्मी एक महिना जति मात्रै लाग्दो रहेछ, 30देखि 47 दिन। यसको मतलब के हो? यसको मतलब एउटै मकैको सिजनमा यसले त कैयौं पुस्ता निकाल्न भ्याउँछ। अनि त के चाहियो? खेतमा महामारी फैलिन बेरै लाग्दैन। ल, जीवनचक्र त बुझियो, तर खास कुरा त के हो भने आफ्नो खेतमा यसले हमला गरिसक्यो भनेर थाहा चाहिँ कसरी पाउने? हो, अब हामी तिनै सङ्केतहरूका बारेमा कुरा गर्नेछौँ जसले हामीलाई खतराको घन्टी बजाएर समयमै होसियार बनाउँछन्। यसका मुख्य लक्षणहरू के के हुन् त? पहिलो कुरा, मकैको कलिलो पातमा हेर्नुहोस्, त्यहाँ झ्यालको पर्दा जस्तो कोत्रेको पातलो झिल्ली मात्र बाँकी राखेर खाएको देखिन्छ। दोस्रो, लार्भा अलि ठूलो भएपछि त पातमा ठूलठूला जथाभावी प्वाल पार्न थाल्छ। तेस्रो, मकैको गुभोमा हेर्दा धुलो जस्तो दाना दाना परेको फोहोर देखिन्छ, जुन वास्तवमा लार्भाको दिशा हो। अनि अन्त्यमा त यो सिधै घोगामै प्वाल पारेर भित्र पसिदिन्छ।
यहाँ हेर्नुहोस् त, ठ्याक्कै यस्तो देखिन्छ। पातमा बनेका यी झ्याल जस्ता प्वालहरू देख्नुभयो? अनि मकैको गुबोमा जम्मा भएको यो धुलो जस्तो फोहोर हो। यस्तो संकेत देखियो भने ढुक्क हुनुहोस्, फौजी किराले आफ्नो काम सुरु गरिसक्यो। यो देख्ने बित्तिकै एकछिन पनि ढिला नगरी सतर्क भइहाल्नुपर्छ।
ल, शत्रु चिनियो, उसले गरेको क्षति पनि देखियो। अब पालो आयो जवाफी कार्यवाहीको। आउनुहोस्, अब यसलाई कसरी व्यवस्थापन र नियन्त्रण गर्ने भन्ने ठोस योजनाबारे कुरा गरौँ। एउटा कुरा के बुझ्नुपर्छ भने यसलाई नियन्त्रण गर्न कुनै एउटा जादुको छडी छैन।
हामीले चौतर्फी रूपमा एकैपटक धेरै मोर्चामा लड्नुपर्छ। पहिलो र सबैभन्दा महत्त्वपूर्ण कदम हो खेतको सरसफाई र लगातारको निगरानी। त्यसपछि किरा देख्ने बित्तिकै चिन्नु पर्यो, सकिन्छ भने हातैले टिपेर नष्ट गर्नु पर्यो, फेरोमोन पासो जस्ता प्रविधि प्रयोग गर्नु पर्यो अनि केही गरी पनि भएन भने मात्र अन्तिम उपायको रूपमा विषादीको प्रयोग गर्ने हो। एकीकृत व्यवस्थापन भन्नाले केही सरल तर निकै प्रभावकारी तरिकाहरू छन्, जस्तै बाली लगाउनु अघि खेतलाई गहिरो गरी खनजोत गर्ने, जसले गर्दा माटो मुनि लुकेका प्युपाहरू बाहिर निस्केर मर्छन्। त्यस्तै बोटमा अन्डाको समूह वा सासाना लार्वा देख्ने बित्तिकै त्यसलाई टिपेर नष्ट गरिहाल्ने। अनि अर्को एउटा घरेलु उपाय पनि छ, मकैको गुबोमा अलिकति बालुवा वा खरारी हालिदिने। यसले पनि लार्वालाई दुःख दिएर नियन्त्रण गर्न मद्दत गर्छ। अब आयो सबैभन्दा ठूलो प्रश्न, त्यसो भए विषादी चाहिँ कहिले छर्कने त? यो प्रश्न एकदमै महत्त्वपूर्ण छ, किनभने यसमा धेरैजना झुक्किनुहुन्छ। एउटा कुरा मनमा गाँठो पारेर राख्नुहोस्, विषादी भनेको पहिलो रोजाइ कहिल्यै होइन। यो त अन्तिम अस्त्र हो। अरू सबै उपाय लगाउँदा पनि केही लागेन, अवस्था नियन्त्रण बाहिर गयो भने मात्र होसियार भएर यसको प्रयोग गर्ने हो। यदि विषादी प्रयोग गर्नै पर्ने अवस्था आयो भने यहाँ केही सिफारिस गरिएका विषादीहरू छन्, जस्तै इमामेक्टिन बेन्जोएट, क्लोरान्थ्रानेलिप्रोल। तर म फेरि पनि भन्छु, जुनसुकै विषादी प्रयोग गर्नु अघि नजिकको कृषि प्राविधिकसँग सल्लाह लिनै पर्छ। मात्रा कति हाल्ने, कसरी छर्कने र आफ्नो सुरक्षा कसरी गर्ने भन्ने कुरा राम्ररी बुझ्नुपर्छ। अनि एउटा टिप के हो भने यो किराको लार्वा साँझपख वा बिहान सबेरा बढी सक्रिय हुन्छ, त्यसैले त्यही समयमा विषादी छर्किँदा सबैभन्दा राम्रो नतिजा आउँछ। ल, हामीले यसको जीवनचक्र, क्षति र नियन्त्रणका उपायहरूबारे यति धेरै कुरा गर्यौं। अब यति सबैबाट हामीले लिनुपर्ने मुख्य सन्देश चाहिँ के हो त? सारमा भन्नुपर्दा एकदमै सरल छ। सतर्कता नै सबैभन्दा ठूलो हतियार हो। अमेरिकी फौजी किराबाट बाली जोगाउने मास्टर की भनेको दुईवटा कुरा हुन्। पहिलो, समयमै यसको आक्रमण पत्ता लगाउनु र दोस्रो, नियन्त्रणका लागि कुनै एउटा मात्र होइन, धेरै विधिहरूलाई एकैसाथ मिलाएर प्रयोग गर्नु हो। यही हो एकीकृत व्यवस्थापन। एउटा मात्र उपायको पछि लाग्यो भने सफल हुन गाह्रो छ।
र जाँदा जाँदै एउटा महत्त्वपूर्ण प्रश्नमा सोच्न छोडेर जाउँ है त। सोच्नुहोस् त, यो किरा यति छिटो फैलिन्छ कि एकजना किसानले मात्रै लडेर जित्न सायद सम्भव छैन। तर के होला यदि पुरै गाउँ, पुरै समुदाय मिलेर एकैपटक यसको निगरानी र व्यवस्थापन गर्ने हो भने? सायद हाम्रो बाली सुरक्षाको असली तागत व्यक्तिगत प्रयासमा होइन, यही सामूहिक एकतामा पो लुकेको छ कि?